बाख्रा कहाँसम्म चराउने हो त्यसलाई थाहा छ जङ्गलमा?
ऊ अघि अघि जान्छ, त्यहाँबाट बाह्र घुमान्छ, पछि पछि आउँछ। मान्छे छ भने अघि हो, आफू अघि हिँड्यो भने बाह्र धेर धेर पछि पछि आउँछन्। त्यो हिँड्यो भने त योसित अहिले भौतारिन्छन्, यो सोराङ्गे छ, कहिले यता कहिले उता गर्छ र ऊ त बाटो लाग्यो भने छानेन, बाह्र अहिले ढिलो आयो भने बस्छ, भेट्न आयो भने हिँड्छ। नै जान्न,
त्यस्तो चाहिँ कसरी बनाउनु भएको त? तालिम दिनुपर्ने
बच्चैबाट हिँडालेको।
आफूसँगै? दर्शकवृन्द, आज हामी जङ्गलमा बाख्रा चराउने भोटे कुकुरको बारेमा तयार पारिएको यो भिडियो सामग्री तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। अब त्यो ठुलाले अहिले बासँग गयो नि वन, त्यसले चाहिँ वनमा के काम गर्छ त आमा?
गयो गयो। चिले बाह्र फुट्यो भने त बाह्र फुट्टे कोन बस्छ, बाह्र घुमाउँछ, मान्छे नपरे त्यसले त्यो काम गर्छ नि मेरोले, अरू कोहीले गर्दैन। म त सानो बच्चादेखि हिँडेको, त्यो भएर बाह्र हाम नगएपछि त्यो पुरानो गाउँ पारभित्र ठुलो भिड छ नि बगर गाउँ उब्री, त्यो भिडमा त आफै लहछ, आफै लिन्छ
त्यस्तो मान्छेले गर्ने काम गर्छ है?
गर्छ त्यसले।
भोटे कुकुरको बारेमा तयार पारिएको यो भिडियो सामग्री अहिले तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईलाई भोटे कुकुर कतिको मनपर्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
राति सूचना यिनले दिन्छन्,
कसरी सूचना दिन्छ आमा कुकुरले?
बाघ आयो भने भुक्छन्, भुकेपछि तामन पुछा छिराए बाघ आयो भनिदिन्छ।
ए,
दिउँसो सुत्ने हो त्यसको, दिँगा बाछा आयो भुक्ने, मान्छे आयो भुक्ने हो, त्यति हो। मान्छे आए त यो खोरमा पोस्न दिन्न,
त्यसले।
दिन्न। एउटा गयो बन
र नेपालमा रैथाने जातको भोटे कुकुर निकै इमान्दार हुन्छ। घुम्ती गोठहरूमा भोटे कुकुरको निकै ठुलो भूमिका रहन्छ। भोटे कुकुर भएपछि जङ्गलमा हराएका बाख्रा, भेडा, गाई, भैँसी उसले आफै खोज्छ। एउटा मान्छेको काम भोटे कुकुर एक्लोले गर्दछ भन्ने सन्देशसहितको यो भिडियो धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि कृपया धेरै सेयर पनि गरिदिनु होला। यिनीहरूलाई अब खाना दिने चाहिँ के के त?
के दिने भए गोरस दिने हो र, न त मकै पिठो फाँरो, कोरो पिठो फाँरो मै दिने हो र।
मोही,
मै बापु बर्खा माथि गोरा दुई गाई दुई खाएका अन्केर खोला झरीदेखि कहाँ खान्छन्, बगाले नानीहरूले दूर खान्छन्।
के के हो यिनीहरूको नाम?
यसको नाउँ थोप्ली हो, अर्को नाउँ डल्ले हो।
माया लाग्छ यिनीहरूको
है त मैले लाग्छ कर।
हो?
अनि यिनी नभए हामी बाघको चारोसित किन बस्न पाउँछ र? छोरीहरू पढ्यो भने चिठी लेखेर पुल जान्छन् भन्थे, त्यही भएर पढ्न थियौँ।
छोरीहरू पढ्यो भने जान्ने हुन्छन्।
जान्ने भए चिठी लेख्छन् र पुल जान्छन् भन्थे। कस्तो चाहिँ चिठी भन्ने त अझालमा फेसबुक जान्छन्।
त्यति डर। तपाईँ अनि कसरी जानुभयो त नि?
हामी त फगाफगाउ गरेर हजुर होइन,
हो, चिठी लेखेर होइन, अनि बाआमाले दिएर पनि होइन?
दिने चलन छैन।
गोठमा बस्दाखेरि कतिपय ठाउँमा एक्लै पनि बस्नुपर्छ, यसो गीत गाउँदै बस्नुहुन्थ्यो होला नि होइन आमाले?
वनमा जान्छु, गोठमा त केराइ त असित बस्छु। वनमा त गीत गाइन्छ, जङ्गलभित्र एक्लै होइन्छ र।
अब यो बनै त हो नि आमा, यता हेर्नु बनै छ, यता हेर्नु बनै छ, यता हेऱ्यो भने पनि बनै छ।
यो त गोठ होइन
एउटा भाका सुनाइदिनु नि हामीलाई।
भो बिचरा के लाने हो।
केही लाज लाग्दैन। ल हाँसे हाँसै हुनुभयो।
के बात बात हो। अनि बुढाल गालो गाउ भन्लो भन्दा
बुढाले गाउँछन्?
बुढाल गान्छ र। आना ओइ मैतियामा
ए मैती आमा आउनु न,
आधै एउटा घेरा खजाल सेबी घेरा खजाल आना।
आउनु न, आउनु। गीत गाउँदा गाउँदै तपाईँहरूको माया बस्यो हो बासँग, होइन त?
गीतैबाट हाम्रो फगा फगाउ भएको।
गीतैबाट फगाफग भयो। त्यतिखेर बा हिरो हुनुहुन्थ्यो,
हिरै त अन्दान मेलेखी।
अनि हजुर कस्ती हुनुहुन्थ्यो जवानीमा?
खै कस्तो थियौँ, अजाल जस्तो छु उस्तै भन्दा आउने भयो भयो के गर्ने लाग्ला लाजो हुनु।
भयो।
म त कहीँ गएको छुइनँ, धोरपाटन गएको छु, गएको छुइनँ।
काठमाडौँ जानुभयो होइन?
काठमाडौँ कसाबाद जाने हो कताबाट हिँड्ने हो भन्ने थाहा छैन मलाई।
कस्तो होला आमा काठमाडौँ?
खै कस्तो छ ती फिल्ममा देखिन्छ ती त होला
फिल्ममा चाहिँ काठमाडौँ देख्नुभयो।
देखेछ।
अहिले चाहिँ हामी बागलुङ जिल्लाको तमानखोला गाउँपालिका वडा नम्बर 1 बुङखानीको स्थानीय किसानको घुम्ती बाख्रा गोठमा पालिएको भोटे कुकुरको बारेमा जानकारी दिँदैछौँ। हामीसँग भोटे कुकुरको बारेमा जानकारी दिनको लागि यस बाख्रा गोठकी सञ्चालिका रेशकुमारी छन्त्यालसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार आमा, नमस्कार।
ल नमस्कार। ल
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के के गर्दै हुनुहुन्थ्यो?
ए खेती गर्ने, घाँस गोड्ने, बाख्रा हेर्ने, खैल कसो
निभाइदिनु भयो चुरोट?
निभायौँ। के लो बिसरे तपाईँले खानुहुन्न होला मेरो चुरोट।
होइन, ठिक छ ठिक छ, खाँदै बोल्दै गरे पनि हुन्थ्यो के अरे, निभाएर राख्दा नि भइहाल्यो। अब बा कतिखेर आउनुहुन्छ?
5 बजे।
5 बजे।
हजुर।
बा आइन्जेलसम्म तपाईँले के के काम भ्याउनुपर्छ त गोठमा?
मैले पस्यौला सोर्ने, दाउरा काट्ने, अनि गराउने, पानी लिने, त्यति भ्याउनु पर्छ।
ए, तपाईँहरूको पछाडि यो खोला छ नि, यो खोला नाम के हो आमा?
नदी।
नदी।
हजुर।
यो नदीको आवाज आइरहेछ, त्यही भएर अलिक चर्को बोल्दिनँ है, नत्र फेरि सुनिँदैन।
ल
सुनिएन भने यति राम्ररी आमाले बोलेको फेरि अनि राम्रो नि हुँदैन।
थोते मान्छे के साह्रो बोल्ने।
कति वर्ष पुग्नुभयो हजुर?
61 वर्ष
61 वर्ष पुग्नुभयो।
पुग्योमा अब मामा पुरा पुग्छु।
छोराछोरी कति?
5टा।
5वटा।
हजुर।
कति छोरा कति छोरी?
4टा छोरा एउटा छोरी।
ए, एकजना छोरा त अब आउँदै हुनुहुन्छ अरे होइन?
हजुर। आज आउँछ कि भोलि आइपुग्छ।
कति वर्ष भयो त छोरालाई नभेट्नु भएको?
वर्षैपछि हो भेट हुने।
हो, वर्षै पछि हो?
हजुर। त्यो चाहिँ वर्षैपछि हो।
ए, भनेपछि राम्रो रहेछ उहाँको।
वर्ष यही फेर आउँछ। पहिला 5 वर्ष गएको, त्यहाँबाट वर्षैपछि आउँछ।
अब छोराहरू विदेश जानुभएको रहेछ, अरू दुईवटा छोरा पनि छन् रे विदेशमा होइन?
हजुर
अघि बुवासँग गफ गर्दाखेरि थाहा भएको।
हजुर।
तपाईँ चाहिँ कहाँ कहाँ जानुभयो त आमा घुम्न?
म त कहीँ गएको छुइनँ, धोरपाटन गएको छु, तानसिङ गएको छु, त्यति हो, अरू ठाउँ गएको छुइनँ।
काठमाडौँ जानुभयो होइन?
गएको छुइनँ। काठमाडौँ कसाबाद जाने हो कताबाट हिँड्ने हो भन्ने थाहा छैन मलाई।
कस्तो होला आमा काठमाडौँ?
खै कस्तो छ, यस्तै छ भन्ने थाहा छैन।
त्यही नि मान्छेले कल्पना गर्छ नि, ए ठुला ठुला घरहरू होलान्।
ती फिल्ममा देखिन्छ ती त होला
फिल्ममा चाहिँ काठमाडौँ देख्नुभयो।
देखेछ।
पढ्न त पढ्नुभयो, पढ्नु भएन, हजुरको पालामा पढ्ने चलन थियो थिएन?
पढ्ने चलन छैन, त्यो अलिअलि पढोत पढेको।
प्रौढ शिक्षा पढेर के के जान्नुभयो त नि आमाले?
के जान्ने, अलिअलि त्यो मोबाइलमा नाउँ चिनेछु त्यति हो।
नेपालीमा लेखेको?
हजुर।
ए, त्यो नि धेरै ठुलो कुरा भयो नि आमा। अब आजभोलि मोबाइलको जमाना छ, कसैलाई फोन गर्न पर्यो भने उसको नाम चिन्न सक्नु पनि त सजिलो हुन्छ नि त।
प्रमाण त मेरो बाआमाले त गाई भैँसी गोल्ला गराएकन्।
हो?
छोरीहरू पुल गयो भने पढ्यो भने चिठी लेखेर पुल जान्छन् भन्थे, त्यही भएर पढ्न थियौँ। दाउरा काट्ने, पस्यौला सोहोर्ने, भैँसी गोल्ला हुने।
ए, त्यस्तो चलन थियो आमा त्यतिखेर।
पढे त उहाँ पुल जान्छन् चिठी लेखेर भन्थे।
छोरीहरू पढ्यो भने जान्ने हुन्छन्।
जान्ने भए चिठी लेखेछन् र पुल जान्छन् भन्थे।
त्यति
कस्तो चाहिँ चिठी भन्ने त अझ फेसबुक जान्छन्।
तपाईँ अनि कसरी जानुभयो त नि?
हामी त फगाफगाउ गरेर।
हो,
हजुर।
दुईजना मिलेर चिठी लेखेर होइन, अनि बा आमाले दिएर पनि होइन,
मिलेर होइन, हाँदिने चलन छैन
अहिले पनि
अहिले पनि छैन। त उनको खुसी लैजाने।
हो?
हजुर
ए, अब आज चाहिँ हामी तपाईँसँग तपाईँको यो बाख्रा गोठमा बसेर भोटे कुकुरको बारेमा गफ गर्छौँ आमा है।
हजुर
चिसो लाहा, यो ठाउँ चिसो। भोटे कुकुर, यो दुईवटा कुकुर छन् नि ठुला ठुला, दुइटै भोटे कुकुर हुन्?
हजुर।
ए त साकिने हो।
हो?
साकिने हो।
एउटा भोटे हो?
थु चाहिँ भोटे हो।
के के हो यिनीहरूको नाम?
यसको नाउँ थोप्ली हो, अर्को नाउँ डल्ले हो।
ठुलोको नाम थोप्ली?
डल्ले।
ठुलोको नाम डल्ले, सानो थोप्ली।
हजुर।
ए, तपाईँले सानैबाट हुर्काउनु भएको यिनीहरूलाई?
सानो बच्चाबाटै हुर्काएको।
माया लाग्छ यिनीहरूको?
ए त माया लाग्छ कर।
हो?
यिनी नभए हामी बाघको चारोसित किन बस्न पाउँछ र? राति सूचना यिनले दिन्छन्।
कसरी सूचना दिन्छन् आमा कुकुरले?
बाघ आयो भने भुक्छन्।
ए।
भुकेपछि तामन पुछा छिराए बाघ आयो भनिदिन्छ।
ए, भुक्छ अनि टाङ पनि पुछार छिराउँछ। त्यो चाहिँ यो कुकुरको विशेषता।
हजुर।
कुकुरमा भएको गुण भन्छन् नि, गुणी कुकुर। अनि अरू के के काम गर्छ? जस्तै राति चाहिँ बाघ आयो भने भुक्ने काम भयो है, दिउँसो यहाँ गोठमा के काम हो यसको?
दिउँसो सुत्ने हो त्यसको, दिँगा बाछा आए भुक्ने, मान्छे आए भुक्ने हो। त्यति हो। मान्छे आए त यो खोरमा पस्न दिन्न।
त्यसले?
दिन्न। एउटा गयो वन।
ए, एउटा गयो वन?
वन गयो बाह्र सिसाङ।
कुन गयो वन?
दाङ्गो।
ठुलो?
हजुर।
ए, सानो चाहिँ छ?
सानो छ। त्यो ब्याउने छ, धुन्छ भनेर नलगेको, न त यो नि जान्छ।
बच्चा कहिले ब्याउने छ त्यो?
यी महिना निङ्गल्दा होला।
ए, त्यही भएर माया पनि मान्न पर्यो होइन त? अब त्यो ठुलाले अहिले बासँग गयो नि वन, त्यसले चाहिँ वनमा के काम गर्छ त आमा?
गयो गयो। तिले बाह्र फुट्यो भने त बाह्र फुट्टे कोन बस्छ, बाह्र घुमाउँछ मान्छे नपरे। तिले त्यो काम गर्छ नि मेरोले।
हो र?
हजुर। अरू कोहीले गर्दैन। म त सानो बच्चादेखि हिँडेको। त्यो भएर बाह्र हाम नगएपछि त्यो पुरानो गाउँ पारभित्र ठुलो भिर छ नि बगर गाउँ उब्री, त्यो भिरमा त आफै लग्छ, आफै ल्यान्छ।
त्यस्तो मान्छेले गर्ने काम गर्छ?
गर्छ त्यसले।
है? बाख्रा कहाँसम्म चराउने हो त्यसलाई थाहा छ जङ्गलमा?
ऊ अघि अघि जान्छ, त्यहाँबाट बाख्रा घुमान्छ, पछि पछि आउँछ। मान्छे छ भने अघि हो, आफू अघि हिँड्यो भने बाख्रा धेर धेर पछि पछि आउँछन्।
अनि बाख्रा चाहिँ उनकै पछि पछि?
दबान पाउन। त्यो हिँड्यो भने त योसित अहिले भौतारिन्छन्। यो सोराङ्गे छ, कहिले यता कहिले उता गर्छ र ऊ त बाटो लाग्यो भने छानेन, बाख्रा अलि ढिलो आयो भने बस्छ, भेट्न आयो भने हिँड्छ। त्यस्तो हो त्यो। बुढा भयो रह्यो पोहोर चाहिँ ढल्ने त्यस्तै गराउने भने त काम छैन यसको।
यो त्यस्तो नहुने भयो।
नभने भयो, बनाइ
त्यस्तो चाहिँ कसरी बनाउनु भएको त? तालिम दिनुपर्ने?
बच्चैबाट हिँडालेको।
आफूसँगै?
बच्चैबाट हिँडाल्यौँ, फेरि आफूले बाख्रासित घालिदियौँ। घाल्दाखेरि हामी उहाँ धरकत्ता गरी बस्ने हो नि, कसो गर्छ भनेर। सानो सानो सिन्का सामान छ मुल्या यस गरी घुमान्थ्यो सानो हुँदा।
चटक देखाउँथ्यो होइन?
बगर गाउँ मान्छे दाउ पर्थ्यो। सिन्का समाउँछ, सिन्का फन्ना फन्ना गरेर बाह्रै घुम्छन् भन्थ्यो।
सानैबाट त्यस्तो त।
सानै बच्चैबाट हिँडेको त। यसलाई नि त्यस्तै गराउने भन्दा त मोहन मोहन गर्छ बाँच्छ, मोहन मोहन गर्छ बाँच्छ।
अब यसले जन्माउँछ, जन्माएकालाई त्यस्तो बनाउने होला नि त।
अहिले मान्यो भने जोली पाल्ने भनेको छु। त्यो 8 वर्ष भयो। त्यसको भाका किस्ता जम्मा 12 वर्ष हो।
ए।
त्यो दुईटालाई यो दाङ्गोसित हिँडाल्ने गराउने भनेको छु, के अरे के गर्छन्, नपाल्ने भन्थे, मैले जोली पाल्ने भनेको छु यसको।
फेरि जोली पाल्दा त कतिवटा हुने भयो? चारवटा, तिनवटा अहिले छन्, पाँचवटा हुने भए।
भयो नि के गर्ने त, यिनले गर्नु यिनले गर्छन्, मान्छेले भन्दा राति लागि।
हो नि।
हामी सुतिन्छ, सुते मरे बेला के पत्ता बिचरा यिन खाउँ खाउँ ख्याउ ख्याउ गरेर के आइछ भने दुगाउनु पऱ्यो।
भनेपछि यिनीहरूलाई पनि पाल्न पर्यो।
पाल्न पऱ्यो।
अहिले अब बासँग गएको ठुलेले चाहिँ अघि अघि हिँडेर अगाडि चाहिँ बाटो ठिक छ छैन थाहा पाउँछ। जस्तै हिँड्दै गर्दाखेरि ऊ त बाख्राभन्दा अघि अघि हिँड्छ, अगाडि कुनै जङ्गली जनावर छ, बाघ छ, भालु छ, उताबाट आउँदैछ भन्ने
सूचना दिन्छ।
त्यसले पहिले थाहा पाउँछ।
थाहा पाउँछ, भुक्छ। भुक्यो भने के छ भनेर हा हो गर्न पाइयो।
त्यस्तो केही खतरा छ भने ऊ जङ्गलमै भुकिदिन्छ।
भुक्छ। यो चाहिँ सिधै जान्छ, ऊ चाहिँ भुक्छ अरिर।
भुकेपछि अनि तपाईँहरू सतर्क हुने?
आफू सतर्क हुनु पर्यो।
अनि के गर्ने त्यसपछि चाहिँ?
हावा गरिदिने, झराप झोरोप गर्ने, अघि जाने कुकुरतिर त्यस गर्ने।
बाख्रा जङ्गलमा हरायो भने चाहिँ खोज्छ खोज्दैन भोटे कुकुरले?
आफै बस्छ छुट्टैसित। त्यहाँ कुकुर कता गयो भन्दा गाह्रो बजाइदिए थाहा पाइन्छ।
हो,
आफै बस्छ छुट्टो पनि।
अनि हराएका बाख्रा पनि खोज्छ?
खोज्छ पाइला लगेर, त्यो त साथै हो।
यिनीहरूलाई अब खाना दिने चाहिँ के के त?
के दिने भए गोरस दिने हो न त मकै पिठो फाँरो, कोरो पिठो फाँरो।
मोही।
मै दिने हो र मै बापु बर्खा माथि गोरा दुई गाई दुई खाएका अन्केर खोला झरेदेखि कहाँ खान्छन्, बगाले नानीहरूले दूर खान्छन्।
अब बाख्राको बाख्रालाई पुग्दैन होला।
भर लैन भन्दैछन् आलाल ननितारे दुई दिने हो। थाता भए फेरि कोही आलु उस्तै जन्मिए बिएपछि तिनलाई लगाइदिने हो, न त थाता दूर हुन्छन् फेरि।
त्यही त नि,
पाथा साथा कोही लग्यो भने थाता हुन्छ, त्यहाँ बाद दुई दिए यति यति पानी हाले हुन्छ नि सेतो।
मकैको खोले खान्छन् धेरै,
मकैको खोले हो पुरा।
खान्छन् मजाले। कुकुरलाई फेरि सुरुबाटै जस्तो खाना दिएर जस्तो सिकायो त्यस्तै खान्छ अरे नि, होइन?
हजुर त्यस्तै हो। भात दियो भातैमा चाहन्छ, आतो दियो आतै खाने भन्छ, खोले खायो भने फेरि आतो लोन्ना,
खोले नै चाहियो।
खोले नै चाहियो त्यस्तो।
कहिलेकाहीँ यिनीहरू रिसाउँछन् कि रिसाउँदैनन्? रिसाउने, तपाईँहरूलाई नटेर्ने, एकतिर भाग्ने, भनेको नमान्ने, त्यस्तो गर्छन् गर्दैनन्?
गर्न नि यिनले त धम्काइदिनु पर्छ, खुरुक्कै आउँछन्।
गाली गरेपछि
गाली गरे त्यो दिता खुरुक्कै हो।
जहाँ भयो नि तपाईँहरूबाट आइहाल्छन्।
गोठ छाने होइन, गोठमा टुकटुक्कै हो।
भोटे कुकुरको बच्चा बिक्री पनि हुन्छ नि, होइन र?
हुन्छ।
यतातिर त्यस्तो चलन पनि छ, जस्तो कि तपाईँको नि एउटा भोटे कुकुरको बच्चालाई एउटा भेडाको पाठासँग साट्ने त्यस्तो।
सानोलाई दिन्नन्, यस्तो गराउनु पर्छ।
अलिक ठुलो बनाएपछि।
ठुलो बनाएपछि भेडा दिन्छन् त्यस्तो। हामीले त लेसिनु एउटा लगेर एउटा बाह्र दिएको थियो, तिन मासो बाह्र कुगैन मोरो मोरो भन्थ्यो अब, न त सानो सानो जरे।
तपाईँ अब सानैबाट अब पढायो भने चिठी लेखेर पहिला जान्छ भनेर बा आमाले गोठमा राखिदिएको मान्छे होइन,
हामीलाई के थाहा अनपढलाई।
अनपढलाई। अनि त्यसो भएपछि तपाईँ पहिल्यैबाट गोठमा बस्नुभयो।
हाम्रो त जम्मै भैँसी थियो माइत, ती भैँसी गोठला हो,
अनि त्यो पहिल्यैबाट गोठमा बसेको भएर कुकुर पनि पहिल्यैबाट पाल्नुभयो होला।
उहाँ पुरै हो माइत।
सबैभन्दा एकदम मजाको कुकुर भनेको मान्ने, अनि त्यस्तो बाघसँग पनि नडराउने, बाघलाई पनि लखेट्ने, अझ कति त भोटे कुकुरहरू बाघसँग पनि लड्छन् भन्छन्, त्यस्ता कुकुरहरू तपाईँको माइतमा अनि तपाईँको यता गोठमा कहिले भयो कि भएनन्?
लड्छन्। मेरो गोठमा त बाघ छैनन्। आए सूचना दिन्छन्, बाघसित भेट्ने उहाँ बासिना थिए, भैँसी गोठ त हो त्यो त। बर्खा वनमा लहना थियौँ, बद्दा गथ्यौँ चार पाँचटा बकाले थियौँ भाइ भाइ नारी। हिउँदो मास दुनियाँ हो र उब्री मुनि हुन्थे। त्यस्तो भएर लड्ने कुकुर पालिनु हामीले उहाँ।
यस्तै हुन्।
काठे पालेको।
अनि त्यसपछि अब कुकुर त्यसै पनि एकदम माया लाग्दो हुन्छ नि है आमा?
माया लाग्छ।
अब कति कुकुरसँग तपाईँले सङ्गत गर्नुभयो, कतिलाई हुर्काउनु भयो, कति मरे होलान्, कति हराए होलान्, कति बाघले खायो होला। सबैभन्दा बढी सम्झना कुन कुन कुकुरको आउँछ?
खायो कुखुरा गोर्ला र बाह्र गोर्लालाई। मैले घर पाल्ने कुखुरा थाहै टुकटुक्कै हुने कुकुर पनि पाल्यौँ। भान्सा सान्सा दियो, जा बाह्र कुखुरा थाहै बस, कुखुरा चिरङ्गो नछाने नि गराएको मैले। त्यो कुकुर पोछार परार माइला चाहिँ छोरा झुन्डार मारो। अह बाह्रसित गए।
ए ल ठिक छ, भोटे कुकुरको बारेमा गफ गरियो। अनि अहिले जुन तपाईँको घरमा एउटा बाख्रो सुत्केरी भयो, के पायो यसले?
हजुर पाथी पाएछ
पाठी पायो। कति बेते हो यो?
3 बेते।
यसको नाम छ?
तारी हो।
तारी?
ऊ चारान तारेछ त ऊ।
यसलाई अब आज चर्न पठाउनु भएन त्यसो भए?
यहीँ चरौ, सँगी फालिन अन्त यहीँ चरौ।
भोलिबाट जान्छ?
जान्छ भोलिबाट त।
बाख्रा चराउन जाँदाखेरि त कति बाख्रा उहीँ जङ्गलमै बिहाउँछन् होइन?
बिहाउँछन् के रे, धेर बाघ आए त घरै आउँछन्, थोर बाघ हो वन बेने त।
हो?
कोही कोही झुक्किर न त गोठमै हो।
लामो समय तपाईँ गोठमा बस्नुभयो, गोठमा बस्दाखेरि कतिपय ठाउँमा एक्लै पनि बस्नुपर्छ, यसो गीत गाउँदै बस्नुहुन्थ्यो होला नि होइन आमाले?
वनमा गान्छु, गोठमा त केराइ त असित बस्छु। वनमा त गीत गाइन्छ, जङ्गलभित्र एक्लै होइन्छ र।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। हामीले घुम्ती गोठमा भोटे कुकुरको भूमिका के रहन्छ भन्ने बारेमा तयार पारिएको भिडियो तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज भने बागलुङ जिल्लाको तमानखोला गाउँपालिकाबाट क्यामेरामा सुरेशसँगै म किरण पनि बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईंहरूमाझ आउने नै छौँ।